सब्स्क्राइब गर्नुहोस् स्मार्ट इन्फो नेपाललाई, छेउमै रहेको बेल आइकनलाई दबाई अल नोटिफिकेसनमा क्लिक गर्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई।
Zoom out, zoom out, zoom out. के साथीहरू, तपाईले पनि आफ्नै मोबाइलबाट यसरी मैले जस्तै जुम आउट भिडियो बनाउन चाहनुहुन्छ? यदि त्यसो भने तपाईले आजको यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला यदि तपाई नयाँ क्रिएटर हुनुहुन्छ भने। नमस्कार साथीहरू, सदाको बसाइ जस्तै आज पनि एउटा नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। म हुँ विनय मगर र तपाई हेर्दै हुनुहुन्छ स्मार्ट इन्फो नेपाल युट्युब च्यानल। तपाईहरू सबैजनालाई स्वागत छ साथीहरू। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र अनि छेउमै रहेको बेल आइकनलाई दबाई अल नोटिफिकेसनमा क्लिक गर्न नभुल्नुहोला साथीहरू। ल साथीहरू, भिडियोलाई सुरु गरिहालौँ। अब साथीहरू, तपाईले आफ्नो मोबाइलमा एउटा काइनमास्टर भन्ने एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ, जुन एप्लिकेसनको लिङ्क म तपाईलाई डिस्क्रिप्सनमा राखिदिएको छु साथीहरू। यदि साथीहरू तपाईले बिना वाटरमार्कवाला काइनमास्टर चाहिएको छ भने कमेन्ट गर्नुहोला, तपाईलाई म त्यसको लिङ्क दिनेछु साथीहरू। अब साथीहरू, काइनमास्टरलाई आफ्नो मोबाइलमा डाउनलोड गरिसकेपछि यसलाई सिम्पली ओपन गर्नुहोला। हुन त साथीहरू, यो कुनै नौलो भिडियो होइन साथीहरू, धेरै साथीहरूलाई थाहा छ, त्यही पनि नयाँ क्रिएटर साथीहरूको लागि एकदमै महत्त्वपूर्ण भिडियो रहेको छ साथीहरू। र विशेष गरी आजको यो भिडियो उहाँ साथीहरूको लागि हो जो साथीहरूले मोबाइल सम्बन्धी भिडियो बनाएर युट्युबमा अपलोड गर्नुहुन्छ र यसै गरी अरू पुराना साथीहरू हुनुहुन्छ, पुराना साथीहरूलाई पनि यो भिडियो एकदमै काम लाग्ने खालको रहेको छ साथीहरू। यसै गरी मोबाइल सम्बन्धी भिडियो मात्र नभएर अन्य भिडियोहरू पनि तपाईँहरूले सजिलैसँग जुम आउट गर्न सक्नुहुन्छ साथीहरू। काइनमास्टरलाई ओपन गरिसकेपछि सिम्पली तपाईँले यहाँनिर प्लसको आइकनमा एकचोटि क्लिक गर्नुहोला। त्यसपछि तपाईँले यहाँनिर एमपी प्रोजेक्टमा क्लिक गरिसकेपछि मिडिया ब्राउजरमा जानुहोला। मिडिया ब्राउजरमा गइसकेपछि आफ्नो कुनै पनि ब्याकग्राउन्ड ल्याउनुहोला। जस्तै यहाँनिर म एउटा ब्याकग्राउन्ड ल्याउँछु, फोटोको ब्याकग्राउन्ड। तपाईँले अन्य भिडियोहरू ल्याउन सक्नुहुन्छ। त्यसपछि तपाईँले भिडियो अनुसारको यो फोटोको ब्याकग्राउन्ड यसरी लम्बाइदिनु होला। त्यसपछि यहाँनिर क्रोपमा गएर तपाईँले इक्वल गरिदिनु होला। त्यसपछि तपाईँले जस्तै यहाँनिर मैले अहिले मोबाइल सम्बन्धी भिडियो बनाउँदैछु, त्यही भएर म तपाईँहरूलाई मोबाइलकै स्क्रिन रेकर्ड गरेको भिडियो ल्याउनेछु साथीहरू। यहाँनिर स्क्रिन रेकर्डको भिडियो छ मसँग, यो भिडियोलाई यहाँनिर म ल्याउँछु। त्यसपछि यहाँनिर म्याक गरिदिन्छु, किनकि यहाँनिर सपोर्ट गरिराखेको छैन यो हाई क्वालिटी भएर। एकैछिन वेट गर्नुहोला साथीहरू। फाइनली साथीहरू, यहाँनिर भिडियो आइसकेको छ साथीहरू। मिडिया ब्राउजरबाट मैले भिडियो एड गरिसकेको छु। अब साथीहरू, तपाईँले यस्तै मोबाइल सम्बन्धी भिडियो बनाउँदै हुनुहुन्छ भने तपाईँले अब यहाँनिर लेयरमा एकचोटि क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँ यहाँनिर मिडिया ब्राउजरमा गएर एउटा PNG भन्ने PNG मोबाइलको फ्रेम तपाईँले गुगलबाट डाउनलोड गर्नुहोला। त्यसपछि यहाँनिर यसलाई एड गर्नुहोला। त्यसपछि तपाईँ यहाँनिर यसलाई मोबाइलको बराबर गरिदिनु होला। त्यसपछि साथीहरू, तपाईँले यसलाई पनि तपाईँको भिडियो बराबरलाई लम्बाउनुहोला। लम्बाइसकेपछि साथीहरू, तपाईँले यहाँनिर आफ्नो भिडियोको साउन्डलाई राम्रोसँग सुन्नुहोला साथीहरू। जसरी साथीहरू तपाईँ साउन्ड सुन्नुहुन्छ, जहाँ जहाँ तपाईँलाई जुम गर्नुपर्ने आवश्यक हुन्छ साथीहरू, त्यहाँ त्यहाँ तपाईँले जुम गर्नुहोला। यहाँनिर यसरी जुम गर्नको लागि तपाईँले यहाँनिर यो भिडियोमा एकचोटि क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँ तपाईँ साइडमा देख्न सक्नुहुन्छ चाबीको आइकन देख्न सक्नुहुन्छ, यसमा एकचोटि क्लिक गर्नुहोला। त्यसपछि तपाईँ यहाँनिर प्लसको आइकन देख्न सक्नुहुन्छ, यहाँनिर प्लसमा एकचोटि क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँले त्यसपछि सिधै तल मोबाइलको उसमा पनि तपाईँ यहाँनिर क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँ यहाँनिर चाबीमा एकचोटि क्लिक गर्नुहोस्। यहाँ पनि तपाईँले प्लसमा एकचोटि क्लिक गरिदिनु होला। क्लिक गरिसकेपछि साथीहरू अलिकति सार्नुहोस्, जहाँ तपाईँलाई जुम गर्न जति आवश्यक छ त्यति तपाईँले यहाँनिर जुम गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँ यहाँनिर प्लसमा एकचोटि क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले यहाँनिर जो मोबाइलको भिडियो छ त्यसमा एकचोटि क्लिक गर्नुहोला। त्यसपछि त्यहाँ पनि तपाईँले प्लस गरिदिनु होला। त्यसपछि साथीहरू तपाईँ यहाँनिर ठ्याक्कै तपाईँले यहाँनिर आएर तपाईँले भिडियोलाई जुम गर्नुहोला। त्यसपछि तपाईँले यहाँनिर मोबाइलको फ्रेमलाई पनि साथसाथै जुम गर्नुहोला। यसरी जुम गरेर मिलाएर राख्नुहोला। त्यसपछि साथीहरू तपाईँ यहाँनिर यसरी जुम हुनेछ। त्यसपछि तपाईँ यहाँनिर फेरि तपाईँले यसलाई आउट गर्नुहोला, अर्थात् जुम नगर्नुहोला। अब जुम गर्नु पर्दैन, हामीले त्यो जहाँ भन्नुपर्ने थियो त्यो भनिसकेका छौँ। त्यसपछि तपाईँले चाबीमा आएर फेरि एकचोटि यहाँनिर यो टिक मार्कर लगाउनु होला। भिडियोमा एकचोटि क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि चाबीमा गएर प्लसमा एकचोटि क्लिक गर्नुहोस्। यहाँनिर अलिकति यता सार्नुहोस्। तपाईँले यहाँ केही गर्नु पर्दैन साथीहरू, खालि टिक लगाउनुहोस्। त्यसपछि अलिकति यता आउनुहोस्। यता आइसकेपछि तपाईँले यहाँनिर टिक लगाउनु होला यो प्लसमा क्लिक गरेर। त्यसपछि तपाईँले यहाँनिर मोबाइलको फ्रेम जुन छ त्यहाँ पनि तपाईँले टिक लगाउनु होला। त्यसपछि अब हामीले जुम आउट गर्नुपर्नेछ, किन पहिले हामीले जुम गरेका छौँ, त्यसपछि यहाँनिर जुम आउट गर्नुपर्नेछ। त्यसपछि यहाँनिर यो मोबाइलको फ्रेमलाई पनि यसरी, मोबाइलको भिडियोलाई पनि यसरी तपाईँले फ्रेमभित्र राखिदिनु होला। राखिसक्यो हामीले र अब हामी प्ले गरेर देखाउँछौँ साथीहरू। भिडियोको साउन्डलाई लोड गरिदिएको छु मैले। त्यसपछि सरी साथीहरू, यहाँनिर कता दबेको छ। त्यसपछि हामी भिडियोलाई प्ले गरेर हेर्नेछौँ साथीहरू। अब देख्न सक्नुहुन्छ, प्ले गर्नुहोला। यहाँनिर यसरी जुम हुन्छ र यसरी यहाँनिर आउट हुन्छ। अब देख्न सक्नुहुन्छ, यसरी तपाईँले जुम आउटको भिडियो बनाउन सक्नुहुन्छ साथीहरू सजिलैसँग। यति गरिसकेपछि साथीहरू तपाईँले यहाँ सेयरमा एकचोटि क्लिक गर्नुहोला, जहाँ तपाईँको भिडियो पुरा कम्प्लिट एडिट भइसकेको हुन्छ। एडिट गरिसकेपछि तपाईँले यहाँनिर सेयरमा क्लिक गरेर सेभ गर्नुहोला साथीहरू। सेभ गर्ने त तपाईँहरूलाई थाहै छ होला साथीहरू, सेभ गर्नुहोला। यसरी आफ्नो मोबाइलबाट जुम आउट भिडियो बनाउन सक्नुहुन्छ साथीहरू सजिलैसँग। भिडियोलाई लाइक गर्नुभएको छैन भने साथीहरू लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला साथीहरू। हुन्छ साथीहरू, आजको भिडियोमा यति मात्रै जानकारी रहेको थियो। अर्को भिडियोमा तपाईँलाई फेरि भेट्नेछु। छुटिन्छु, नमस्ते।